तिर्खा भाइलाई सपोर्ट गरेर लास्टमा ला भन्ने टाइपको मान्छे हो तपाईँ, त्यही मध्येको मान्छे, बुझ्नुभयो नि। सबभन्दा मेन कुरा बुझ्नुहोस् अनि मेरो विषयमा औँला उठाएर बोल्नुहोस्, बोल्न पाउनुहुन्छ। म पनि कहीँ कुन ठाउँमा रङ हुन्छु। सबभन्दा पहिला यथार्थ के हो बुझ्नुहोस् न। यथार्थ नबोली बुझे कुनै अर्थ हुन्न रानी। चम छैन दुई जिब्रे यहाँ यस्तै हो दिदी, के
मन हाम्रो जस्तो हुँदैन, स्वार्थी छ यो हिजो आज सबै गाह्रो छ। 100%।
तपाईँलाई ठोक्न पर्ने, तपाईँलाई यो गर्न पर्ने, त्यो गर्न पर्ने, तपाईँ को हो र यार तपाईँलाई ठोक्नु फोकटमा? तपाईँलाई पो यहाँ आएर भाइरल बन्नु पर्यो होला, नराम्रो भन्नु पर्यो होला। तपाईँ चाहिँ लिनु छैन दिनु छैन, तपाईँ न मेरो मित्र न मेरो शत्रु। तपाईँ त्यत्तिकै मसँग ठोकिन आइरहनु भएको, बुझ्नुभयो नि। तपाईँसँग मेरो नलिनु नदिनु, तपाईँलाई केही भन्नु नै छैन, केही गर्नु नै छैन। तपाईँलाई चाहिँ म के एउटा रिक्वेस्ट गर्छु भने सबभन्दा मेन कुरो पहिला कुरा बुझ्नुहोस् अनि बोल्नुहोस्। बोल्न पाउनुहुन्छ तपाईँले। अहिले हामीलाई चित्त बुझ्नु भनेदेखि प्रधानमन्त्री राष्ट्रपतिको विषयमा त बोल्न पाउँछौँ हामी त, को हो र? बोल्नुहोस्, तर बुझेर बोल्नुहोस्, त्यो मात्रै भन्न खोजेको तपाईँलाई मैले। जोइन गर, क्लियर गर। क्लियर तपाईँसँग मलाई केही हुनै छैन। तपाईँ मलाई जति औँला ठडाउनुहुन्छ नि मेरो विषयमा बुझ्नुहोस्, वास्तवमा म कहाँनिर गलत छु अनि मात्रै मलाई बोल्नुहोस्, त्यो मात्रै भन्न खोजेको हो क्या। तर कुरा नबुझी चाहिँ नबोल्नुहोस् प्लिज, यो मात्रै भनेको मैले। बडा महारानीलाई रानीलाई ठोक्छु भने अरे बडा महारानी भनेर म्यासेज कुदाइरहनु भएको थियो अरे, बडा महारानी सिसले मलाई म्यासेज गर्नुभएको थियो। तपाईँ नाम चेन्ज गर्दै आउँदै गर्नुभएको रहेछ होइन? तर तपाईँले मलाई बडा महारानीलाई मुख छाडिराख्दाखेरि तपाईँलाई कतिको जायज लाग्यो, कतिको सही लाग्यो र मुख छाड्नुभयो त? पहिला बुझ्नु भएको तपाईँले सबै कुरा बुझ्नु भएको? ल भन्नुहोस्, मेरो क्वेसनको एन्सर दिनु। बुझ्नु भएको? सबै कुरा बुझेर बोल्नुहोस् क्या। यताउताको कुरा गर्छन्, यस्तै हो काम नभएपछि यहाँ पुतलीको मुख छाडेको होइन। तपाईँले कस्तो मुख छाड्यो भने मसँग रेकर्ड छ तपाईँको। मुख छाडेको कुरा होइन नि, तपाईँसँग मेरो कुनै दुश्मनी छ र? मेरो क्वेसनको एन्सर दिनुहोस् त। बडा महारानीले तपाईँ केही बिगारिदिएको छ र? अहिले त्यही बडा महारानीलाई गएर म्यासेज लेखिरहनु भएको छ अरे, तपाईँ कुन मुखले लेखिरहनु भएको छ? मान्छे भनेको गुपुसेको ढुङ्गा पनि काम लाग्छ, हामी त मान्छे हौँ। पहिला बुझ्नुहोस् अनि कमेन्ट गर्नुहोस् अनि मान्छेलाई नराम्रो लेख्नुहोस् क्या। रेखा भन्ने रानी आइडी चेन्ज गरेको माया, बुझ्नुभयो? रेखाले नै रानी बनाएको नाम। मलाई यो कुरा पनि थाहा थिएन, आज मिना दिदीले भनेर थाहा पाएको। मलाई रेखा भन्ने रानी भएको भनेर मिना दिदीले अघि भर्खर भनेर थाहा पाएको, बुझ्नुभयो? तपाईँले बोला त्यतिखेर मुखले थियो नि त, आज पो हातले लेख्नुभयो त। मलाई यो पनि थाहा थिएन रानी भनेको को भनेर सोद्धा अघि मिना दिदी आफैले भन्नुभयो कि रेखा भनेको रानी हो। त्यही दिन नाम चेन्ज गरे उसले, जुन दिन हाम्रो त्यो डिस्को त्यो तपाईँले आएर बोलिरहनु भएको त्यही दिन नाम चेन्ज गर्नुभएको अरे। त्यो पनि नोटिस गरेको थिइनँ मैले, मलाई मिना दिदीले भनेर थाहा पाएको। बोल्नुभन्दा नि 10 पटक सोच्नुपर्छ हो नि सानानु, एकदमै। मैले यो रानीको पनि केही बिगारेको छुइनँ नि त, उसले मलाई नराम्रो भन्नुभन्दा अगाडि मेरो विषयमा बुझेर बोलेको भए बेटर हुन्थ्यो क्या। के भाइरल हुन कि दाइरल हुन हो, तर म रेस्पेक्ट गर्छु, नेपाली चेलीबेटी हो, तर कतिपय ठाउँमा बुद्धि पुग्दैन र सोचेर विचार गरेर बोल्नुपर्छ जस्तो मलाई लाग्छ कि। मेरो विषयमा बोल्नुभन्दा अगाडि सोच्नु बुझ्नु अनि बोल्नुहोस्। तपाईँले मलाई जेपिटी मुख छाड्दा मैले ठोक्छु भन्न पाउँदिनँ, तपाईँ ठोक्नु हुँदा मैले ठोक्न पाउँदिनँ। अहिलेसम्म त ठोकेको छुइनँ नि तपाईँलाई। तपाईँ जस्तो नसोची नविचार गरी नबोल्ने मान्छे होइन म। तपाईँ जस्तो आवेशमा बोल्ने भए अहिलेसम्म तपाईँले हजारौँवटा गाली खाइसक्नुहुन्थ्यो मेरो मुखबाट, बुझ्नुभयो? बिहापी बहिनी गेम खेलेर बस मेरी बहिनीले रमासँग किन न्यु खोजेको, त्यही भनेको यार। मसँग न्यु खोज्ने कारण के छ? मैले के बिगारेको छु? न तपाईँको पोही खोजेको छु, न तपाईँको पोही बरालेको छु, न घर बाँडिदिएको छु। तपाईँ गरेको छु मैले के? ल भन्नुहोस्, मलाई एन्सर दिनुहोस्। मैले के बिगारेको छु? तपाईँले मलाई गाली गर्नुपर्ने, बडा महारानीलाई गाली गर्नुपर्ने कारण केही छ? तपाईँ ठोकिन आउनुपर्ने काम केही छ? भन्नुहोस् त ल। तपाईँसँग मेरो केही पनि छैन लेनदेन, तपाईँसँग मलाई शत्रुता मोल्नु पनि छैन, मित्रता बनाउनु पनि छैन। तर ठोकिनुहोस् कतिपय कुराहरू म तपाईँलाई लाग्छ होला सपोर्ट गर्ने क्रममा कोही मान्छेलाई कोही मनपर्छ, कोही मान्छेलाई कोही मन पर्दैन, तर मन पर्दैन भन्दैमा तपाईँले हद पार गरेर बोल्न मिल्दैन क्या। अलिकति हदलाई चाहिँ लिमिट राख्नुहोस् क्या। मेरो नि घरमा मेरो फ्यामिली बाबुआमा छन्, छोराछोरी छन्, इष्टमित्र छन्, छरछिमेकी छन् भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर बोलिदिनु होला। त्यही मात्रै तपाईँलाई रिक्वेस्ट गर्छु। तपाईँ जति घटिया निच तरिकाको वर्ड बोल्न मलाई पनि आउँछ, तपाईँहरू जस्तै मान्छेले मलाई पनि सिकाएको छ। त्यही मात्रै भन्छु तपाईँलाई म। यता पनि गरेँ रिस उठ्छ यार माया, कसम भनेको। म चाहिँ कसम कसैलाई पनि नराम्रो भन्दिनँ क्या, तर चलाउने होइन नि त, बुझेर बोल्नुपर्छ जस्तो लाग्छ क्या। उसले मलाई चाहिँ नेगेटिभ सोच्न पाइयो, तर कति हदसम्म कुन टाइप हो मलाई बुझेर बोल्नु पऱ्यो। मेरो भनाइ यो मात्रै हो क्या। हेर्न बिरामी चाहिँ बहिनी छोडा रे, कुरोमा ए माथि तान न अनि कुरा सर्ट आउट गर। नाइ माया, म गेम खेलिरहेको छु। मैले उसलाई चिन्दिनँ पनि, उसँग मेरो नराम्रो पनि केही छैन, उसलाई मैले नराम्रो पनि केही भनेको छुइनँ। तर बोल्नुभन्दा अगाडि विचार गरेर बोल्दा बेटर हुन्छ जस्तो लाग्यो क्या मलाई। के कुरा कहाँ हो, कुन हो, फेद के हो, टुप्पो के हो, बिच के हो, सबै कुरा के लाएर बोल्दा बेटर हुन्छ मलाई त्यो लाग्यो। बडा महारानीलाई मलाई गाली गर्नुभन्दा अगाडि उसले सोच्नु पर्थ्यो जस्तो मलाई लाग्छ क्या। अनि आउने यहाँनिर अनि बडा महारानीलाई म्यासेज गरेर अरे रमाले मलाई ठोक्छु भनिरहेको छ, यहाँ भनेर त्यहाँ भनिरहेको छ भनेर आफूले कति हदसम्म बोलेँ, यो बोल्दाखेरि उसलाई कति असर पऱ्यो, उसको चित्त कति दुख्यो, अनि उसले बोल्छु भन्यो भन्ने कुरा निहाल्नुपर्छ क्या। अनि चुप्पो लागेको मान्छेलाई हामीले चलाउँछौँ र हामी, तपाईँको आफ्नो इच्छा हो नि, तपाईँ मलाई सपोर्ट गर्नु पाउनुहुन्छ, मिना दिदीलाई सपोर्ट गर्नुपर्छ, बडा मामालाई सपोर्ट गर्नु पाउनुहुन्छ। तपाईँहरू भनेको हामी तिनजनाको साथीहरू हो, हामी डिस्कस गरेको छु बिचमा तपाईँहरू फाटिनु भनेको हाम्रो तिनजनाको साथीहरू भाग लाग्ने हो क्या, एकअर्कालाई सपोर्ट गर्ने होस्। तर सपोर्ट गर्ने भन्दैमा एउटालाई सपोर्ट गर्ने बित्तिकै अर्कोलाई चाहिँ खसाल्न र पछार्न भन्ने कुरालाई चाहिँ कतिसम्म हदसम्म गर्ने भन्ने कुरा सोच्नुपर्छ एउटा नारीले अर्को नारीलाई। त्यति चाहिँ म भन्छु क्या। मुखमा आयो भने प्यात प्यात बोल्ने होइन क्या, तपाईँको संस्कारले त्यही दियो नि। बोलो बोलो। ए राइट दिदी, हद कति हदसम्म बोल्ने भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ क्या रानी।
हेलो।
चित्त दुख्छ नि मान्छेलाई,
अँ, खाइयो कहाँ हो?
नरिसाएको कुरा होइन नि त। ल तपाईँ बिचमा पर्नुभयो, हामी दिदी बहिनी मिल्यौँ, अब के गर्नुहुन्छ त नि?
ए, अनि के आउने कुरो भएन?
मिना दिदीको विषयमा आएर बोल्नुभयो, मिना दिदी म बडा महारानी भनेको हामी एउटै औँलाको तिन औँ, एउटै हातको तिन औँला हौँ। अब तपाईँले गर्नुहुन्छ के? अब गेर गर्नुहुन्छ के?
त्यही त, त्यो त हो नि त।
तपाईँ भनेको यत्तिकै आउट हुनुभयो नि, त्यो कारणले बुझेर बोल्नुहोस् क्या, बुझ्नु हो? अर्को पल्ल केस थाले केस तेरो पोइको खाएको
ए ल ल, बिहान आउनु त भोलि। ल ल ल।
को के रे? त्यस्तो नभन्नु मायाहरू कसैले पनि। रानी उता जाऊ, औँला चलाऊ, जेसुकै चलाऊ यार, आफ्नो मर्जी, औँला चलाइ चलाऊ, खुट्टा चलाइ चलाऊ, हात चलाइ। कति दुख्यो के के रिस उठ्छ यार माया, म त आफ्नो दुःख गरी खाने मान्छे होइन। ए रे, अनि मलाई त्यो पनि थाहा थिएन होइन, रेखा भन्नेले रानी आइडी बनाएको। अघि भर्खर मिना दिदीले भन्यो कि त्यो यही आइमाईले भर्खरै आइडी चेन्ज गरेर, त्यही दिन आइडी चेन्ज गरेको हो, तिमीहरूलाई गाली गरेँ मैले यसलाई गेस्टबाट झार्दै भन्नुहुन्थ्यो दिदीले होइन। त अलिकति मान्छे सोचेर कुरा गर्नुपर्छ क्या, हामी दिदी बहिनी हो नि त, बिचमा भिलेन बन्न आउने होइन क्या। हामी त एकछिनमा झगडा गर्छौँ, लुच्छा माडी खेल्छौँ, एकछिनमा मिल्छौँ। बडा महारानी म मिना दिदीको बिचमा भिलेन रोल खेल्न नआउँदा बेटर, आफै पत्रु हुनु पर्ला, याद गरे हुन्छ है, त्यही भन्न आएको। दिनु छैन मलाई ब्याग स्याग, साथीलाई दिने हो ब्याग। तिमीहरूसँग दुईतिर रोल खेल्ने मान्छेलाई मलाई ब्याग दिनु छैन, नराम्रो भन्नु पनि छैन, तिमीहरूसँग शत्रुता पनि छैन, मित्रता पनि छैन, सकियो। दुःख लाग्छ नि यार एउटा नारी भएर अर्को नारीलाई यो तरिका गर्दाखेरि होइन। अँ रेखा नै हो रे रानी, यो रेखा भन्ने नै रानी हो रे, मलाई त्यो पनि थाहा छैन, दिदीले भर्खर भने हो, त्यो पनि मलाई थाहा छैन। मतलब गाला फुट्ने गरी बजाइदिन्न दिदी रे, बुझ्नुलाई यति शब्द नै उसको लागि गाला फुट्ने भयो। मलाई दिनु ल सिस ब्याग, ओके प्यारी बुढा थोकीलाई श्री नौ बडा महारानी कसले बनायो, म पनि बडा महाराज भएँ कि अरे, दुईवटा जिब्रेहरू यता झन्। अँ तिमीहरूले बडा महारानीलाई म्यासेज नराम्रो भन्छौ, उसलाई मेरो विषयमा नराम्रो भन्छौ, अनि मसँग आएर बडा महारानी विषयमा नराम्रो भन्छौ नि। हामी भनेको नङ र मासु हो क्या, यसरी विचार गर क्या।
बुझ्यौ नि? यति कुरा चाहिँ क्लियर होला। 1100 जना साथीहरू हुनुहुन्छ। रमालाई रमाको विषयमा बडा महारानी कारण भनेर नराम्रो बडा महारानीले नराम्रो सोच्ने अनि मेरो ठाउँमा आएर बडा महारानीको विषयमा नराम्रो म नराम्रो सोच्ने, यो चाहिँ कदापि हुन सक्दैन ल। यति कुरा चाहिँ क्लियर हो ल। तिमीहरूले बडा महारानीलाई के मेसेज गर्छौ र बडा महारानीको विषयमा मलाई आएर के मेसेज गर्छौ, यसले नि हामी भनेको यस्तो मान्छे यस्तो साथी हो नि, केही पनि फरक पर्दैन, बुझ्यौ नि? तिमीहरू कतिसम्मको ब्लेन छौ भन्ने कुरा हामीले औँल्याइसकेको छौँ क्या। मलाई कसरी थाहा हुन्छ? त्यो जानुकाले हिजोको दिनमा आएर मेसेज गरेको थियो, आज रानीले गएर मेसेज गरेको थियो, कसरी थाहा भयो मलाई? ल भन त, भन त केटीहरू, हद लिमिट पार नगर क्या भनेर पछार्छ जान्थ्यो। अँ कि माया हो नि रे, बुझ्यौ नि? हामी भनेको नङमास हो। बडा महारानीको विषयमा नराम्रो भने पनि मैले सहन्न, मेरो विषयमा नराम्रो भने उसले सहन्न। यति कुरा त ग्यारेन्टी दिन्छु म। कुरा गरेर केही पाइन्छ र? त्यही त टमाटर नि हो रे, के टमाटर, बुझ्यौ नि? अरूको कुरा नगर, अरू कसैको लागि उठ्दाखेरि आफै पछारे होला, यति कुरा याद गर, त्यति कुरा चाहिँ ध्यान देऊ। गाई सबैले स्क्रिनमा डबल ट्याप गर। सही हो रे। नमस्ते दी, नमस्ते। हजुरहरू मिल्नु दुश्मनहरूको अरे।